हुन्छ। ल, प्रभुलाई महिमा भएको होस्। प्रभुको अनुग्रहमा म पनि सन्चै छु। र हामीले बितेको हप्ता हेरिरहेका थियौँ कि the promise of hope, आशाको प्रतिज्ञा, परमेश्वरले मण्डलीलाई अनि परमेश्वरले सबै मानिसहरूको लागि एउटा प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो प्रतिज्ञाले चाहिँ परमेश्वरले दिनुभएको आशा, एउटा होपलाई बोकेको थियो। अनि यस विषयमा हामीले बितेको हप्ता हेर्दै थियौँ। अनि त्यहाँनिर विशेष गरेर बितेको हप्ता चाहिँ हामीले यो आशाको प्रतिज्ञालाई हेर्दै गर्दाखेरि वास्तविकतामा परमेश्वर किन आउनु पर्यो त? हामी मानिसलाई बचाउनका लागि स्वर्गको वैभवलाई त्यागेर, स्वर्ग जस्तो ठाउँलाई छोडेर, अनि स्वर्गको पनि उहाँ परमेश्वर हुनुहुन्छ, त्यो स्वर्गबाट चाहिँ उहाँ यस पृथ्वीमा जन्म लिनका लागि आउनुभयो किन भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। अनि हामीले त्यहाँनिर हेरिरहेका थियौँ, मानिसले चाहिँ पाप गर्यो अनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, अनि त्यो पापहरू चाहिँ विकास हुँदै गयो, हरेक दिन पाप बढ्दै गयो। अनि परमेश्वरको पुत्र ख्रिस्ट चाहिँ मानिस भएर तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो पापको मोललाई चुकाउनका लागि उहाँ आउनुभयो भनेर हामीले हेर्दै थियौँ। किनभने हामीलाई परमेश्वरको वचन बाइबल धर्मशास्त्र रोमीको किताब 3 अध्यायको 23 पदले हामीलाई स्पष्टसँगले भन्छ, सबैजनाले पाप गरेको छ, हरेक ह्युमन बिङ, हरेकले पाप गरेको छ, अनि त्यो सबैजना चाहिँ मृत्युको योग्यको छ। 6:23ले हामीलाई भन्छ, किनभने पापको ज्याला चाहिँ मृत्यु हो। The wages of sin is death. पापको ज्याला चाहिँ मान्छेले जब पाप गर्छ अनि मृत्यु चाहिँ निश्चित छ है। जुन समयमा मानिसले जब पाप गर्छ, परमेश्वरको न्याय चाहिँ इन्स्ट्यान्ट जस्टिफिकेसन चाहिँ त्यो मानिसमा आउँछ, अनि त्यो जस्टिफिकेसन चाहिँ के हो? मृत्यु हो। तर सेक्सन बीले चाहिँ हामीलाई के भन्छ? तर ख्रिस्टमा चाहिँ हाम्रो निम्ति सित्तैमा परमेश्वरले दिनुभएको, तपाईँ र मलाई एउटा गिफ्ट दिनुभएको छ। त्यो गिफ्ट चाहिँ जीवनको गिफ्ट हो, त्यो गिफ्ट चाहिँ अनन्त जीवनको गिफ्ट हो। अनि त्यो अनन्त जीवनको गिफ्ट चाहिँ तपाईँ र मलाई दिनुभएको छ। तर त्यो उपहार चाहिँ परमेश्वरले हामीलाई त्यत्तिकै ल अमिर तिम्रो लागि यो गिफ्ट भनेर दिनुभएको छैन, तर उहाँले त्यो गिफ्ट चाहिँ आफ्नो पुत्र ख्रिस्ट येशूद्वारा, यदि तिमीले मेरो छोराको नाउँलाई ग्रहण गर्यौ भने, यदि तिमीले मेरो छोरामा विश्वास गर्यौ भने तिमीले चाहिँ अनन्त जीवन पाउनेछौ। आमेन। अनि हामीले हेर्दै थियौँ र आज चाहिँ हामी विशेष गरेर अस्ति चाहिँ हामीले जुन खण्ड भन्दा बाहिरबाट हेर्दै थियौँ भने आज चाहिँ हामी खण्डभित्र लुकाको किताब 1 अध्यायलाई खोल्न सक्नुहुन्छ तपाईँहरूले। अनि आज चाहिँ हामी 26देखि 38सम्म आज चाहिँ हामी हेर्नेछौँ। आज चाहिँ यो ठिक लुकाको किताब यो 1 अध्यायबाट मात्रै हामी हेर्नेछौँ। अनि एकजना विद्वान हुनुहुन्छ, उहाँले यसरी लेख्छ, उहाँले एकपल्ट यसरी भन्छ, without Christ there is no hope. अनि उहाँको नाम चाहिँ हो चार्ल्स स्पर्जन भन्ने एकजना प्रख्यात 19औँ शताब्दीको एकदमै प्रख्यात प्रचारक हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ चार्ल्स स्पर्जन। अनि उहाँले भन्नुहुन्छ, येशू ख्रिस्ट बिना चाहिँ मानिसको लागि कुनै आशा छैन। We have a hope, it's because of Christ. हामीमा आशा छ किनभने येशू ख्रिस्टको कारणले गर्दा चाहिँ हामीमा आशा छ। यदि येशू ख्रिस्ट नआउनु भएको भए तपाईँ र मलाई बचाउनका लागि येशू कलवरी क्रुसमा या त येशू बेथलेहेममा नजन्मनु भएको भए तपाईँ र हाम्रो निम्ति आशा हुने थिएन। अनन्त जीवनको, there will be no hope for the eternal life. अनि यदि त्यहाँनिर अनन्त जीवनको आशा नहुँदो हो भने चाहिँ हाम्रो लागि क्रिसमस पनि हुने थिएन। हाम्रो लागि आशा छ अनि यस कारणले गर्दा हामी क्रिसमसलाई सेलिब्रेट गर्छौँ। र आउनुहोस् हामी परमेश्वरको धर्मशास्त्रबाट हेरौँ। तपाईँहरूले 1 अध्यायको 26 पददेखि 38 पदसम्म हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी लेखिएको छ, छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। छैटौँ महिनामा भन्दै गर्दाखेरि चाहिँ सिक्स्थ मन्थ भनेको चाहिँ हिब्रूहरूको महिनाहरू चाहिँ हाम्रो जस्तो जनवरीबाट हुँदैन, हिब्रूको आफ्नै महिनाहरू छ। जस्तो हाम्रो नेपालीको वैशाख, जेठ, असार, साउन, भदौ छ, त्यस्तै हिब्रूको चाहिँ निसान, मैले धेरै रट्नु खोजेँ त्यो नामहरू, सकिनँ, बडो अप्ठ्यारो छ। र पहिलो महिनाको नाम चाहिँ निसान है। अनि यो निसान भन्ने महिना, पहिलो महिना हिब्रूको महिना चाहिँ कहिले सुरु हुन्छ भन्दा चाहिँ अमेरिकन हाम्रो यो इन्टरनेसनल महिनाहरू चाहिँ मार्च अप्रेल, कि त मार्चको अन्तिममा कि त अप्रेलको बिगिनिङमा यो उनीहरूको फर्स्ट मन्थ स्टार्ट हुन्छ है। जस्तो आइरहनु हाम्रो वैशाख महिना, अङ्ग्रेजी कुन महिनामा चाहिँ वैशाख महिना लाग्छ ठ्याक्कै तपाईँहरूलाई थाहा छ? अप्रेलमा हो। त्यस्तै यहाँनिर हिब्रूहरूको पनि ल राम्रो रहेछ, हिब्रूहरूको पनि मार्चको एन्ड नभए अप्रेलको बिगिनिङमा चाहिँ उनीहरूको चाहिँ निसान फर्स्ट मन्थ हुन्छ। अनि फर्स्ट मन्थमा चाहिँ पहिलो महिनामा चाहिँ गाब्रिएल स्वर्गदूत, जब तपाईँहरूले यो एक अध्यायलाई हेर्नुहुन्छ, एक अध्यायमा जब तपाईँले हेर्नुहुन्छ त्यहाँनिर 5 पदमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर गाब्रिएल स्वर्गदूत चाहिँ यहाँनिर जकरिया एउटा पुजारी कहाँ देखा परेको थियो, त्यो चाहिँ वर्षको पहिलो महिनामा। अनि उसलाई गाब्रिएलले भनेको थियो, गाब्रिएल तिम्रो लागि एकदम खुसीको खबर मैले लिएर आएको छु है त। आइनो तिमी 70-80 वर्षको बुढो भइसक्यौ, अब तिमीलाई बाउ हुने इच्छा पनि छैन, अब तर परमेश्वरले चाहिँ तिमीलाई एउटा छोरा दिनुहुँदैछ भनेर चाहिँ पहिलो महिनामा, वर्षको पहिलो महिनामा गाब्रिएल स्वर्गदूत देखा परेको थियो। अब यहाँनिर 26 पदमा आउँदा चाहिँ यहाँनिर भन्छ परमेश्वरको वचनले, छैटौँ महिनामा भनेको चाहिँ अब बप्तिस्मा दिने युहुन्ना जो छ, येशूको कजिन ब्रदर जो छ, ऊ चाहिँ आमाको पेटमा आएको 6 महिना भइसकेको थियो। अनि त्यो वर्षको छैटौँ महिना हुँदै गर्दाखेरि यहाँनिर फेरि गाब्रिएल स्वर्गदूत चाहिँ मरियम कहाँ देखा पर्यो भनेर भन्छ। अनि मरियमलाई चाहिँ परमेश्वरले के भन्छ, गाब्रिएललाई चाहिँ परमेश्वरले मरियम कहाँ पठाउनु भयो। अनि कुन ठाउँमा पठाउनु भयो भन्दा चाहिँ नासरत भन्ने एउटा ठाउँमा पठाउनु भयो। एउटा सानो गाउँ थियो त्यहाँनिर, त्यो गाउँमा उहाँले पठाउनु भयो। अनि 27ले भन्छ, तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरनाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो, त्यस कन्याको नाउँ मरियम थियो। हालेलुया। अब जब परमेश्वरले स्वर्गदूत गाब्रिएललाई पठाउनु भयो, अब यो स्वर्गदूत गाब्रिएल फेरि को हो भनेर तपाईँहरूलाई प्रश्न लाग्यो भने हामीलाई जब 5, 6, 7, 8 जब तपाईँले पढ्नुहुन्छ, त्यहाँनिर 11 पदमा आएर तपाईँले त्यहाँनिर पढ्नुभयो भने त्यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यो गाब्रिएल स्वर्गदूत भनेको चाहिँ यस्तो एउटा प्रमुख स्वर्गदूत हो जो चाहिँ परमेश्वरको अगाडि उभिएर बस्छ। भनेको चाहिँ परमेश्वरको उपस्थितिमा सधैँ खडा भइरहने मान्छे। अब यो स्वर्गदूत गाब्रिएल कति ठुलो होला भनेर यसरी महसुस गरौँ हामीले कि अहिले हाम्रो newly elect president Donald Trump छ है। डोनाल्ड ट्रम्पको सेक्रेटरी हुन्छ एकजना, I don't know what is his name or her name है। अब उसले अफिस जनवरीबाट टेक ओभर गर्छ। अनि त्यो सेक्रेटरी चाहिँ एउटा यस्तो व्यक्ति हो जो चाहिँ प्रेसिडेन्टको जहिले पनि नेक्स्ट डोरमा हुन्छ। कुनै पनि व्यक्तिले डोनाल्ड ट्रम्पलाई भेट्नु चाहने इच्छा गर्छ भने पहिला ऊ त्यो सेक्रेटरीबाट भएर जानुपर्छ, अपोइन्टमेन्ट सेटअप गर्नुपर्छ है। भनेपछि एउटा त्यो सेक्रेटरीको कति इम्पोर्टेन्ट रोल छ। त्यस्तै यहाँनिर परमेश्वरको वचनले के भन्दैछ भने गाब्रिएल स्वर्गदूतले के भन्दैछ, म चाहिँ परमेश्वरको स्वर्गको दूत हुँ जो चाहिँ परमेश्वरको अगाडि उपस्थितिमा जहिले पनि खडा हुन्छु। अनि यो स्वर्गदूतले आएर मरियमलाई भन्दैछ, नासरत भन्ने ठाउँमा गयो ऊ, अनि एकजना कन्या केटी, कन्या केटी भनेको मैले बारम्बार भनिसकेको छु है, कन्या केटी भनेको जसको विवाह भएको छैन, फेरि जसको विवाह भएको नभएको सबै सिङ्गल केटीहरू कन्या हुँदैन है।
कन्या भनेको चाहिँ अङ्ग्रेजीले एउटा शब्दलाई प्रयोग गर्छ, भर्जिन भन्छ। भर्जिन भनेको चाहिँ कहिले कुनै पनि छोरा मान्छेसँग, परपुरुषसँग सम्बन्ध नराखेको। कतिपल्ट यसलाई भर्जिन भन्दै गर्दाखेरि यसको महत्त्व, यसको इम्पोर्टेन्स यति माथिसम्म जान्छ कि कतिजनाले भन्छ जसको रजस्वला सुरु भएको छैन, जसको पिरियड पनि सुरु भएको छैन, त्यो चाहिँ कन्या हो। अनि यहाँनिर भन्छ एउटा कन्या केटीकोमा चाहिँ यहाँनिर स्वर्गदूत गाब्रिएल गयो भनेर यहाँनिर भन्छ। अनि यस्तो केटीकोमा गयो फेरि जान पनि जुन केटीको चाहिँ, जुन कन्या त्यो ठिटीको चाहिँ अलरेडी कसैसँग इन्गेजमेन्ट भएको छ, जसको चाहिँ मगनी भइसकेको छ मेरो प्रियहरू। अब यो कुरालाई पढ्दै गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा यहुदीहरूको समाजलाई बुझ्नु जरुरी छ, उनीहरूको संस्कृतिलाई बुझ्नु जरुरी छ। तपाईँहरू कतिजनाले यशैयाको किताब 7 अध्यायको 14 पदलाई पढ्नु भएको छ र 6 अध्यायको 9 पदलाई पढ्नु भएको छ यशैयाको किताब? छैन भने म तपाईँहरूको लागि यशैयाको किताबलाई पढिदिनेछु। परमप्रभुले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। राम्रोसँगले सुन्नुहोस् ल। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कसले? कन्याले गर्भधारण गर्नेछ। कसले अरे भन्नुहोस् त? कन्याले गर्भधारण गर्नेछ र तिनले एउटा पुत्र जन्माउनेछ, एउटा छोरा जन्माउनेछ र उहाँको नाउँ चाहिँ इमानुएल राखिनेछ। आमेन भन्नुहोस् ल। अनि यो यशायाको किताब 7 अध्यायको 14 पद चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा करिबन 600 वर्ष अघि लेखिएको थियो। अनि 600 वर्ष अघि यो कुरा परमेश्वरको वचन परमेश्वरले इजरायलीहरूलाई दिनुभएको थियो। अनि all the Israelite are aware of this verse. अनि सबै इजरायलीहरूलाई चाहिँ यो परमेश्वरको वचन, यो खण्डको बारेमा उनीहरूलाई अवेरनेस थियो, उनीहरूलाई थाहा थियो कि परमेश्वरले चाहिँ एकजना कन्यालाई पठाउनु हुँदै रहेछ, एकजना पुत्रलाई पठाउनु हुँदै रहेछ। अनि त्यो पुत्र चाहिँ विवाह गरेकोसँग होइन, तर विवाह नगरेको कन्याबाट चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई जन्माउनु हुने रहेछ। अनि उहाँको नाउँ चाहिँ इमानुएल राखिने रहेछ। हालेलुया। बुझ्नु हुँदैछ? मैले तपाईँहरूलाई यो कुरा एम्फसाइज गर्न खोजेको, बुझाउन खोजेको कुरा चाहिँ के हो भने इजरायलीहरूलाई, यहुदीहरूलाई यो कुरा थाहा थियो। अब जब इजरायलीहरूलाई यो थाहा थियो, यसै कारणले गर्दा यहुदीहरूको एउटा यस्तो कडा नियम थियो कि कुनै पनि छोरी जब हुर्किन्छ, बढ्छ, ऊ टिनेजमा आउँदा नआउँदा, उसले प्युबर्टीलाई हिट गर्दा नगर्दा भनेको 12 वर्षदेखि 17 वर्षको उमेरसम्म उनीहरू एकदमै कन्या रहनु पर्थ्यो। उनीहरूले आफ्नो अस्मिता, तपाईँलाई नेपालीमा एउटा शब्द अस्मिता भन्ने थाहा छ, आफ्नो अस्मितालाई जोगाएर राख्नु पर्थ्यो, आफ्नो शरीरलाई, आफ्नो इज्जतलाई जोगाएर राख्नु पर्थ्यो। कुनै पनि मानिससँग उसले शारीरिक सम्बन्ध गर्न पाउँदैन थियो। यदि कुनै पनि छोरी मान्छेले उसको कन्या अवस्थामा कसैसँग शारीरिक सम्बन्ध गरेको थाहा पाएमा यहुदी समाजले उसलाई ढुङ्गाले हानेर मार्थ्यो। किनभने they were all aware of this Isaiah chapter 7 verse 14. किनभने यशायाको किताब 7 अध्यायको 14 पद चाहिँ उनीहरू सबैलाई के छ? जानकारी छ। अनि उनीहरूलाई थाहा छ कि परमेश्वरले इमानुएल पठाउनु हुँदैछ, मुक्तिदाता पठाउनु हुँदैछ, अनि त्यो मुक्तिदाता चाहिँ कन्याबाट जन्म लिनेछ। हालेलुया। अनि इमेजिन गर्नुहोस्, हरेक बाबुआमाको चाहना के छ कि त्यो कन्या चाहिँ मेरो छोरी होस्। मेरो विचारमा है, बाइबलले काहीँ पनि भनेको छैन, मैले यसरी विचार गरिरहेको थिएँ। सायद हरेक त्यो कन्या केटीहरूले पनि सोचिरहेको थियो होला, प्रभु let me have that honor to be that virgin, to give birth to the Messiah. प्रभु त्यो अनर मलाई दिनुहोस् भनेर सायद हरेक यतिखेरको टिन यङ छोरीहरूले हरेकले यो सोचिरहेको थियो होला। अनि यो बेलामा सबैजनाले पर्खिरहेको छ इजरायलीहरूले, यहुदीहरूले, कि परमेश्वरले इमानुएललाई, मुक्तिदातालाई पठाउनु हुँदैछ।
अनि त्यो मुक्तिदाता चाहिँ एउटा कन्या केटीबाट जन्मिनेछ भनेर पठाउँदै गर्दाखेरि यो सबै कुराको जानकार हुँदा हुँदै यो सबै यो समाजले पर्खिरहेको बेलामा परमेश्वरको स्वर्गदूत ग्याब्रियल चाहिँ यहाँनिर देखा पर्यो। हालेलुया। अनि अङ्ग्रेजीमा जब यो बाइबलमा हेर्छौँ कन्ने, यो कन्ने भन्ने शब्द जुन छ, यो कन्ने भन्ने शब्द चाहिँ यसलाई हिब्रूमा यसलाई आल्मा भन्छ। हिब्रू शब्दमा कन्ने भनेको चाहिँ ALMA, आल्मा। अनि आल्मा भनेको चाहिँ के हो? Young woman at marriageable age, कुनै पनि छोरी मान्छे विवाह गर्ने समयको उमेर पुगेको। हाम्रो समयहरूमा के थियो भन्दा तपाईँहरू हामीलाई थाहा छ कि हाम्रै नेपाली संस्कृति समाज पनि यस्तो थियो कि आजभन्दा 30-40 वर्ष अगाडि, 50 वर्ष अगाडि छोरीहरूको विवाह सानो उमेरमा हुन्थ्यो। कतिजनाको जन्मिने बित्तिकै विवाह हुन्थ्यो, होइन, गर्भमै पनि कन्यादान गरिदिन्थ्यो। अनि त्यो छोरी 8देखि 10 वर्ष पुग्दा नपुग्दा त्यो छोरीहरूको विवाह हुन्थ्यो है। हाम्रो आफ्नै फ्यामिलीमा पनि मेरो एकजना छुना हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो उहाँको विवाह चाहिँ 11 वर्षमा भएको अरे, एट the age of 11। अनि एज अफ 11 चाहिँ 10-11 वर्षदेखि चाहिँ के हुन्छ, छोरी मान्छेहरूको पिरियडहरू सुरु हुन्छ, होइन? अनि they are fit to get married भन्छ। तर अहिले हामीले बुझ्दै गर्दा त कति सानो रहेछ नि त है। अनि यहाँनिर जुन आल्मा भन्ने शब्दलाई प्रयोग गरेको छ, यो चाहिँ हिब्रू शब्द। अनि जब यसलाई आजभन्दा धेरै वर्ष अगाडि पहिलो संशोधन बाइबलको, त्यसलाई सेप्टुएजेन्ट भर्जन बाइबल भन्छ है, त्यो चाहिँ त्यो बाइबललाई हिब्रूबाट ग्रिकमा लेखिएको थियो। अनि जब उनीहरूले यो वचनलाई हेऱ्यो, आफ्टर क्राइस्ट, येशू ख्रिस्ट जन्मेर स्वर्गारोहण भइसकेपछि करिबन 250 वर्षपछि यो Bible for the first time Septuagint भर्जनमा लेखिँदाखेरि उनीहरूले जब यो भर्सलाई हेऱ्यो, अनि यहाँनिर चाहिँ हिब्रू शब्द आल्मा भन्ने प्रयोग गरेको देखेर अनि उनीहरूले आल्माको मिनिङ के हो भन्दा चाहिँ कुनै पनि छोरी मान्छे, सिङ्गल बिहे नगरेको छोरी मान्छे, विवाह गर्ने उमेरको छोरी मान्छे भनेर त्यहाँनिर देख्दाखेरि उनीहरूले यो शब्दलाई ग्रिकमा उनीहरूले परिवर्तन गर्यो। अनि ग्रिक शब्द चाहिँ पार्थनोस भन्छ। पार्थनोस भनेको चाहिँ एकदम कन्ने, किनभने म्यारिजेबल एजको छोरी भनेको चाहिँ सिङ्गल सबै हुन्छ विवाह नगरिन्जेल, तर सबै कन्ने हुँदैन, भर्जिन हुँदैन है। अनि त्यस कारणले गर्दाखेरि एकदम एप्रोप्रिएट वर्ड यो प्रयोग गर्नका लागि उनीहरूले के गर्दछ, पार्थनोस भन्ने शब्दलाई उनीहरूले प्रयोग गरे भन्छ। जस्ट यो तपाईँहरूलाई अलिकति नलेज होस् भन्ने हिसाबले मात्रै तपाईँहरूलाई मैले यहाँनिर भनेको। अनि यहाँनिर के भन्दैछ, जब हामी हेर्छौँ यहाँनिर परमेश्वरको वचनले भन्छ, के भन्छ, गाब्रिएल स्वर्गदूत चाहिँ नासरतको ठाउँमा गएर एकजना कन्या केटी कहाँ गयो जसको मगनी अलरेडी दाउदको घरनाको योसेफ भन्ने व्यक्तिसँग भएको छ। अनि त्यो समयमा उसले यहाँनिर गएर स्वर्गदूतले के भन्दैछ, हे कृपा पात्र नारी, तिमीलाई अभिवादन होस्। अङ्ग्रेजीमा जब हामी किङ जेम्स भर्सनमा हेऱ्यौँ भने अङ्ग्रेजीले चाहिँ भन्छ you are highly favored from God भन्छ। तिमीले चाहिँ परमेश्वरबाट एकदमै धेरै ठुलो कृपा पाएको छौ। अनि यो शब्द चाहिँ के हो त? हामीले यसलाई सजिलो, हामी एकदम यसलाई सरल हिसाबले पढ्छौँ जहिले पनि। अनि सरल हिसाबले पढ्दै गर्दा चाहिँ परमेश्वरको कृपा सक्यो। तर यहाँनिर जब हिब्रूमा हामी बाइबल, त्यसले गर्दा म यो वर्ष चाहिँ यो 2025मा बाइबल हिब्रू र ग्रिकमा पढेर सिद्धाउने कोसिस गर्दैछु। हेल्प मी प्रे, मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि उनीहरूले यस्तो शब्दहरू प्रयोग गरेको छ। अनि यहाँनिर जुन त्यो तपाईँको हाइली फेभर्ड भन्ने शब्द जब हामी ग्रिकमा हेर्छौँ, ग्रिकले चाहिँ भन्छ केहारिटोमेन भन्ने शब्दलाई प्रयोग गर्दो रहेछ। अनि यो केहारिटोमेन भन्ने शब्द चाहिँ जहिलेसुकै जहाँसुकै प्रयोग हुँदैन है। अनि एन्टायर नयाँ नियममा यो शब्द दुईपल्ट मात्रै प्रयोग भएको छ। वान्स यहाँनिर, अर्को चाहिँ एफिसीको किताब 1 अध्यायको 6 पदमा। अनि यो शब्द चाहिँ हाइली फेभर्ड, परमेश्वरबाट तिमीले एकदमै ठुलो कृपा पाएकी छौ। इमेजिन गर्नुहोस् न, सबै यहुदाको घरानाको सबै यो कन्या छोरीहरूले सबैले आशा गरिरहेको थियो, प्रभु गिभ मी that honour, त्यो व्यक्ति म हुन चाहन्छु।
मुक्तिदातालाई जन्म दिने त्यो कन्या म बन्न चाहन्छु, जुन तपाईँले 600 वर्ष अगाडि यशायाको किताब 7 अध्यायको 14 पदमा भन्नुभएको छ, त्यो नारी चाहिँ म बन्न चाहन्छु भन्दै गर्दा यसो विचार गर्नुहोस् त, परमेश्वरले चाहिँ कसलाई छान्नुभयो? मरियमलाई छान्नुभयो। के त यो मरियम हाइली फेभर्ड होइन त? हो नि त नि, अवश्य पनि हो। किनभने यो नारीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? एकदमै ठुलो फेभर गर्नुभएको छ। किनभने त्यहाँनिर हजारौँ लाखौँ थियो होला, तर त्यो मध्येमा परमेश्वरले मरियमलाई चाहिँ ख्रिस्टको आमा हुनका लागि चुन्नुभयो। हालेलुया। र अर्को शब्द हिब्रूमा राइट शब्द, तब म भर्जिनको विषयमा हेर्ने भने मैले त्यहाँनिर तपाईँलाई बेथुलह भनेर छ। अर्को एउटा हिब्रूको शब्द चाहिँ बेथुलह हुँदो रहेछ। र यहाँनिर 28ले भन्छ, हे कृपा पात्र नारी, तिमीलाई अभिवादन, परमेश्वर चाहिँ तिमीसँग हुनुहुन्छ। जवान ठिटी कहाँ स्वर्गदूत गएको छ अनि यहाँनिर त्यो स्वर्गदूतले भन्दैछ कि परमेश्वर चाहिँ गड is with you, परमेश्वर चाहिँ तिमीसँग हुनुहुन्छ। हामी यसरी याद गरौँ, विचार गरौँ। हामी आजभन्दा 2024 वर्ष अघि त्यो समयमा यदि तपाईँ र म छौँ, जतिखेर इजरायलीलाई सबै देशहरूले दुःख दिइरहेको छ, उनीहरूको अधीनमा राखिरहेको छ, प्रेसर दिइरहेको छ, त्यो बेलामा, त्यो अवस्थामा स्वर्गको दूत चाहिँ तपाईँका अचानक देखा पर्नुभयो अनि उहाँले तपाईँलाई भन्नुहुँदैछ, परमेश्वर चाहिँ तिमीसँग छ र तिमीले परमेश्वरबाट कृपा पाएका छौ, you are highly favored from Jesus, from God भनेर तपाईँलाई भन्यो भने, अनि तिमीले कन्या छौ तर तिमीले चाहिँ गर्भधारण गर्नेछौ भन्यो भने how do you feel? तपाईँ हाइली फेभर्ड भएको त फिल गर्नुहुन्न होला, होइन? हाइली फेभर भएको फिल गर्नुहुन्छ? जतिखेर तपाईँको विवाहै भएको छैन, तपाईँहरू कन्या हुनुहुन्छ, भर्खर विवाह गर्नका लागि एउटा दुलहा खोजेको छ, तपाईँको हात मगनी गरिदिएको छ, तर स्वर्गदूतले आएर भन्नुहुँदैछ अब तिमी प्रेग्नेन्ट हुन्छौ है। तपाईँलाई कस्तो फिल हुन्छ होला? तपाईँलाई खुसी लाग्छ होला? इमेजिन गर्नुहोस्, मलाई लाग्दैन कोही पनि, कहाँ हो मेरो भर्खर इन्गेजमेन्ट हुँदैछ प्रभु, कसरी हुन्छ यस्तो? बल्ल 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 घरले एउटा एउटा दुलहालाई जुटाइदिएको छ, कस्तो गाह्रो छ दाइजो तिर्नु नसकेर, कति साह्रो गाह्रो भइरहेको बेलामा भनेर सायद हामी गनगनाउँथ्यौँ होला, होइन र? अनि यो कुरा मरियमलाई पनि स्वर्गदूतले भन्दै गर्दा इमेजिन गर्नुहोस् अनि कस्तो भयो होला। अनि तपाईँहरूलाई थाहा छ, अलिकति बाहिर जाउँ, यहुदीहरूको संस्कार अनुसार, उनीहरूको कल्चर अनुसार विवाह पहिला दुईटा भागमा बाँडिन्छ। पहिलो मगनी हुन्छ। मगनी हुने बित्तिकै उनीहरूको विवाह हुँदैन, उनीहरू एकदम एकै ठाउँ बसेर उनीहरू शारीरिक सम्बन्ध उनीहरूले गर्न पाउँदैन, मिल्दैन। इन्गेजमेन्ट भनेको चाहिँ उनीहरूको इन्गेजमेन्ट हुन्छ, उनीहरूको मगनी हुन्छ। मगनी भइसकेपछि एक वर्षसम्म उनीहरू एकअर्कादेखि टाढा बस्नुपर्छ, उनीहरूले एकअर्कासँग शारीरिक सम्बन्ध गर्न मिल्दै मिल्दैन। अनि त्यो एक वर्षभरि चाहिँ उनीहरू के हुनु पर्यो? इमान्दार हुनु पर्यो। केटा पनि केटीसँग इमान्दार हुनु पर्यो, केटी पनि केटासँग इमान्दार हुनु पर्यो। अनि यो समयमा केटीले या केटाले कुनैले पनि अरू पर व्यक्तिहरूसँग सम्बन्ध राख्यो भने उनीहरूलाई ढुङ्गाले हानेर मारिन्थ्यो। यस्तो कडा, यस्तो डरलाग्दो नियम लागू भएको समयमा यो घटना हुँदैछ। अनि यस्तो डरलाग्दो हुन्छ, यो मगनी भनेको विवाह जस्तै हो। यतिखेरको यो यहुदीहरूको समयको यहुदीहरूको नियमअनुसार मगनी भनेकै विवाह हो। यदि उनीहरूको मगनी भयो, सँगै बसेको छैन एक वर्षसँग, श्रीमान मर्यो भने त्यो श्रीमती विधवा हुन्छ, जसले आफ्नो परपुरुषसँग, आफ्नो श्रीमानसँग सँगै बसेकै छैन, सँगै नबसे पनि उनीहरू विधवा बनिन्छ, केटा पनि केटी पनि। अनि उनीहरूले केही नगरेको बेलामा पनि यदि अब दुईजना सँगै छैन, मगनी मात्रै भएको छ, केटा केटाको घरमा, केटी केटीकै घरमा। तर केटाले अर्को विवाह गर्नु पर्यो भने, उसलाई मन लाग्यो, अरू कोही मन परेर विवाह गर्ने इच्छा भयो भने पहिलो कुरा उसले के गर्नु पर्यो? पहिलो यताको मगनी भएको श्रीमतीलाई उसले डिभोर्स दिनु पर्यो। डिभोर्स मात्रै होइन, धेरै छ त्यहाँनिर कुराहरू। यो यस्तो डरलाग्दो समयमा यहाँनिर स्वर्गदूत आएर मरियमलाई भन्दैछ, जसको भर्खरै मग्नी भएको छ, अनि त्यो मग्नी भएको केटीलाई भन्दैछ, परमेश्वरको कृपा चाहिँ तिमीसँग छ, you are highly favored. अनि हाइली फेभर्ड मात्रै होइन, तिमीसँग चाहिँ गड is with you. अब तिमीले चाहिँ के गर्नेछौ? एउटा छोरालाई जन्माउनेछौ। अनि 29 पदमा जब हामी हेर्छौँ, यो अवस्थामा जब हामी आफैलाई राखौँ, अनि यहाँनिर मरियमले हेऱ्यौँ भने मरियमले के भन्छ यहाँनिर? तर तिनी त्यस कुराले साह्रै विचलित भए भन्छ। अभियस कुरा हो, यदि तपाईँ र म पनि हुनुहुन्थ्यो भने विचलित मात्रै होइन, धेरै कुरा हुन सक्थ्यो होला। यहाँनिर परमेश्वरको वचनले भन्छ मरियम चाहिँ साह्रै विचलित भइन्। र यो कस्तो किसिमको अभिवादन हो? एकतिर you are highly favored भन्दैछ, अर्कोतिर you gonna conceive a baby without the human interference है। एकतिर भन्दैछ तिमीले परमेश्वरबाट ठुलो कृपा पाएको छौ, अर्कोतिर भन्दैछ तिमी कन्या छौ तर तिमी गर्भधारण गर्नेछौ। यो कस्तो खालको अभिवादन हो? अनि सो मेनी टाइम्स हाम्रो लाइफमा के हुँदो रहेछ भने you will be troubled even when you are highly favored from God. कतिपल्ट तपाईँ र मैले परमेश्वरबाट कृपा पाउँदै गर्दाखेरि पनि है, परमेश्वर तिमीसँग छ भन्दै गर्दा पनि तपाईँ र म धेरै कुराले धेरैपल्ट विचलित हुन सक्ने रहेछौँ। जब यहाँनिर हामी हेर्छौँ, Mary was troubled because she was virgin and she was promised to marry someone else in her life. यहाँनिर मरियम विचलित भएको छ किनभने मरियम चाहिँ कन्या छ, उसले कसैसँग शारीरिक सम्बन्ध राखेको छैन अनि उसको हृदय चाहिँ विचलित भएको छ यस कुराले। अनि त्यति मात्रै होइन, उसले कसैसँग विवाहको मगनी पनि गरिसकेको छ, जुन कुरा यतिखेरको समयमा यो समाजको लागि चाहिँ यो चाहिँ विवाह नै हो। तर मेरो प्रियहरू, आज हामी मण्डलीहरू, हामी विश्वासीहरू केले विचलित भएका छौँ? क्रिसमस आउँदै गर्दाखेरि, एडभेन्ट क्रिसमस हाम्रो नजिक हुँदै गर्दाखेरि तपाईँ र मेरो मुक्तिदाता, तपाईँ र मलाई हाम्रो पापबाट छुटकारा दिन सक्ने व्यक्ति, जसले स्वर्गको राज्यमा तपाईँ र मलाई अनन्त जीवन दिन सक्नुहुन्छ, त्यो व्यक्ति जन्मँदै गर्दाखेरि तपाईँ र मलाई, तपाईँ र मेरो हृदयमा के कुराले विचलित बनाएको छ? What makes your heart troubled in this Advent season? यो कुरा आज मण्डली तपाईँ र मैले आफैले रिफ्लेक्ट गर्ने कुरा हो। सो मेनी टाइम्स हामी ट्रबल्ड हुन्छौँ किनभने तपाईँ र मेरो प्रोफेसनको कारणले गर्दाखेरि, तपाईँ र मेरो काम व्यवसायको कारणले तपाईँ र मलाई एकदमै विचलित बनाइरहेको हुन्छ। कतिपल्ट तपाईँ र मेरो धन सम्पत्तिको कारणले गर्दाखेरि, कतिपल्ट तपाईँ र मेरो स्वास्थ्यको कारणले गर्दाखेरि, कतिपल्ट तपाईँ र मेरो त्यो व्यस्तताको कारणले गर्दाखेरि, कतिपल्ट आजभोलिको सोसल मिडियाको कारणले गर्दाखेरि तपाईँ र म विचलित भइरहेका हुन्छौँ। के कुराले आज तपाईँ र मलाई विचलित पार्दैछ मेरो प्रिय मण्डली? यहाँनिर जब हामी 31 पदमा आउँछौँ, यहाँनिर ख्रिस्टको इन्ट्रोडक्सन्सलाई हामी यहाँनिर देख्छौँ, येशू ख्रिस्टको परिचयलाई हामी यहाँनिर देख्छौँ। अनि यसरी लेखेको छ त्यो परिचय चाहिँ, अब हेर, तिमीले गर्भधारण गर्नेछौ र तिमीले एउटा छोरा जन्माउनेछौ, तिमीले उहाँको नाउँ येशू राख्नेछौ। सुन्नुहोस् ल, मैले कतिवटा शब्द बोल्डमा पनि लगाएको छु। उहाँ महान हुनेछ, उहाँ साधारण होइन, उहाँ चाहिँ he will be the great man र परम प्रधानका पुत्र, he will be called the son of almighty God, परम प्रधानका पुत्र कहलाइनु हुनेछ।
र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। हालेलुया। यहाँनिर एउटा प्रोफाउन्ड, एउटा शक्तिशाली परिचय यहाँनिर हामी दिँदै गरेको देख्छौँ। तपाईँहरूले कतिपल्ट सुन्नुहुन्छ नि है, कतिजनाको त्यो जब के भन्छ उसलाई परिचय गराउँदै गर्दाखेरि इन्ट्रो कस्तो खतरा खतरा इन्ट्रो हामी देखिरहेको हुन्छौँ। बक्सिङ, म एकदम धेरै बक्सिङ हेरिरहेको हुन्छु। पाउन्ड फर पाउन्ड, अनडिफिटेड, अनि कोनी के कोनी के, featherweight champion, bantamweight champion, heavyweight champion, lightweight champion of the world, let's welcome Manny Pacquiao भनेर होइन सुन्नु भएको छ यस्तो खालको इन्ट्रो है। त्यस्तै त्योभन्दा पनि डरलाग्दो इन्ट्रो चाहिँ यहाँनिर येशूको हामी देख्दैछौँ। यहाँनिर गाब्रिएल स्वर्गदूतले के भन्दैछ भने उहाँ चाहिँ महान हुनुहुनेछ, उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वरको छोरा हुनुहुनेछ। लरतरको मेरी मरियमको होइन, योसेफको होइन, तर उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वरको, जसले स्वर्गलाई बनाउनु भयो, जसले पृथ्वीलाई बनाउनु भयो, जसले हामीले देखेका सबै कुरा चाहिँ जसले सृष्टि गर्नुभयो, त्यो परमेश्वरको पुत्र चाहिँ उहाँ कहलाइनु हुनेछ। आमेन भन्नुहोस् न, ताली बजाउनुहोस् न। कस्तो डरलाग्दो, कस्तो प्रोफाउन्ड यहाँनिर शक्तिशाली येशूको यहाँनिर के भन्छ परिचय दिँदै गरेको हामी देख्छौँ। अनि मेरो प्रियहरू, मैले तपाईँहरूलाई यो भन्न खोजेको, यो कुरा तपाईँहरूलाई जोड दिन खोजेको चाहिँ येशू ख्रीष्ट चाहिँ साधारण मानिस, साधारण मरियमको छोरा एउटा बालक हुनुहुन्न। येशू चाहिँ परमेश्वर हुनुहुन्छ। येशू चाहिँ he is a king, उहाँ चाहिँ राजा हुनुहुन्छ। येशू चाहिँ उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ, he is a Messiah हुनुहुन्छ। येशू चाहिँ तपाईँ र मलाई, तपाईँ र मेरो पापबाट छुटकारा दिने त्यो बलिको थुमा हुनुहुन्छ। आमेन। अनि यहाँनिर भन्छ दाउदको सिंहासन चाहिँ दिनेछ। तपाईँलाई थाहा छ, मैले पोहोरको साल परारको साल मसँग ट्विन फल्समा हुनेहरूलाई त थाहा पनि छ होला, मैले धेरैपल्ट म हरेक वर्ष कि मत्तीबाट एक वर्ष, अर्को वर्ष मर्कुस के भन्छ लुकाबाट र युहुन्नाबाट म क्रिसमसको सिरिज बोल्ने गर्छु। अनि मैले हरेकपल्ट यहाँनिर जिनियोलोजीको बारेमा पनि मैले प्रचार गरेको छु। जिनियोलोजी भनेको चाहिँ वंशावली। येशू ख्रीष्ट जब मरियमको कोखबाट जन्मिँदै थियो, येशू ख्रीष्ट चाहिँ वास्तविकतामा ऊ चाहिँ राजाको घरानाबाट जन्मिनु हुँदै थियो। हालेलुया। अनि राजा दाउद भनेको चाहिँ अहिलेसम्म पनि इजरायलमा सबैभन्दा महान राजा को हो भन्यो भने राजा दाउद भन्छ। अनि राजा दाउदलाई चाहिँ इजरायलले मात्र होइन तर संसारले चिन्छ। अनि यो महान राजाको वंश यदि तपाईँले 3 अध्याय पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ, यहाँनिर वचनले भन्छ योसेफ येशूको शारीरिक पिता जो थियो ऊ पनि दाउदको वंशको थियो भन्छ। तर तपाईँलाई थाहा छ कि छैन, मरियम पनि दाउदको वंशको थियो। अनि इदर वे दुवैपट्टिबाट, बाउपट्टिबाट चेक गऱ्यो भने पनि आमापट्टिबाट चेक गऱ्यो भने पनि येशू चाहिँ यदि इजरायलमा राजा शारीरिक साँच्चै राजा बनाउनु पर्थ्यो भने येशू राजाको लागि के भन्छ हकदारी व्यक्ति थियो। हालेलुया। अनि त्यस कारणले के भन्छ, उहाँलाई चाहिँ उहाँका पुर्खा दाउदको सिंहासन परमेश्वरले दिनुहुनेछ। आमेन। परमेश्वरले परमेश्वरको दाउदको राजाको सिंहासन उहाँलाई दिनेछ। अनि उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ। हालेलुया। अनि याकुबको वंश भनेको चाहिँ को हो? यहुदीहरूको सबैको बाउ बाजे हो, होइन? किनभने याकुबबाट चाहिँ यहुदीहरूको 12 कुलहरू निस्केर आए। अनि उसले के भन्छ, याकुबको वंशमाथि, याकुबको वंश चाहिँ अबको दिनहरूमा, आजको दिनमा तपाईँ र म पनि अब्राहमको वंशका हौँ, याकुबको वंशका हौँ। किनभने तपाईँ र म चाहिँ ख्रीष्टको रगतले तपाईँ र मलाई चाहिँ किनेको छ। अनि हामी सबैजना ख्रीष्टको सन्तान भएका छौँ। हालेलुया। अनि यहाँनिर भन्छ याकुबको वंशमाथि सदा सर्वदै, एक वर्ष दुई वर्ष होइन, फर एभरको लागि, सधैँको लागि उहाँले के गर्नुहुनेछ? राज्य गर्नुहुनेछ। अनि उहाँको राज्यको चाहिँ अन्त्य हुँदैन। हालेलुया। उहाँको राज्यको अन्त्य हुँदैन। यशायाको किताब जब हामी 6 अध्यायको 9 पदमा हेर्छौँ, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ है, उहाँ अचम्मको सल्लाहकार हुनुहुन्छ, अनि उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, अनि उहाँको राज्यको अन्त्य चाहिँ कहिल्यै पनि हुँदैन। आमेन। अनि यहाँनिर के भन्छ? परम प्रधानको पुत्र कहलाइनुहुन्छ भन्दै गर्दा तपाईँ र मैले हेर्नु जरुरी पनि छ। अनि यहाँनिर भन्छ तिमीले उहाँको नाउँ चाहिँ येशू राख्नेछौ। येशूको अर्थ के हो तपाईँलाई थाहा छ? येशूको अर्थ चाहिँ लोर्ड is our salvation, परमेश्वर हाम्रो मुक्तिदाता, परमेश्वर हामीलाई बचाउनु हुने, येशूको येशुवा भनेर भन्ने गर्छ हिब्रूमा चाहिँ, होइन? अनि यहो भनेको चाहिँ के रहेछ भने पहिलो यसलाई दुई भागमा मैले छुट्याइदिएको छु, तपाईँहरूलाई सजिलो होस् बुझ्न। यहो भनेको चाहिँ यहोवे गड, यहोवे परमेश्वर हुनुहुन्छ। अनि सुवा भनेको चाहिँ सेभ, अनि डेलिभरेन्स, अनि रेस्क्यु, छुटकारा दिने, बचाउन सक्ने। अनि यहाँनिर भन्छ तिमीले चाहिँ के गर्नेछौ? उहाँको नाउँलाई येशू राख्नेछौ। तपाईँले मत्तीको किताब 1:18 हेर्नुभयो भने त्यहाँनिर पनि देख्नुहुन्छ उहाँले चाहिँ आफ्नो मानिसहरूलाई बचाउनेछ। हालेलुया। अनि उहाँ चाहिँ तपाईँ र मलाई बचाउनका लागि आउनुहुँदैछ। र यदि जब तपाईँ र म दानियलको किताब 7 अध्यायको 13 र 14 पनि हेऱ्यौँ भने परमेश्वरको पुत्र भन्दै गर्दा परमेश्वरको पुत्र को हो त? बाइबलमा कहाँ कहाँ लेखिएको छ? There are so many, धेरैवटा ठाउँहरूमा छ। तीमध्येमा तपाईँलाई मैले एक दुईवटा ठाउँ देखाइदिएको छु। यहाँनिर जब हेर्नुहुन्छ दानियलले एउटा सपना देख्छ, अनि उसले त्यो सपनामा उसले देख्छ, राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। को जस्तै अरे? मानिसको पुत्र जस्तै आइरहनु भएको चाहिँ मैले देखेँ भन्छ। उहाँ त्यो अति प्राचीन कहाँ परमेश्वर पिता कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनु भयो। अनि यहाँनिर लुकाको किताब 1 अध्यायको 31, 32, 33 भनेको जस्तै यहाँनिर, अनि यशायाको किताब 6 अध्यायको 9 पदमा भनेको जस्तै उहाँलाई अधिकार, महिमा, सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू, जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व भनेको प्रभुत्व राज्य अनन्तसम्म रहने राज्य छ, जुन चाहिँ कहिल्यै टल्ने छैन। र उहाँको राज्य त्यो हो कहिल्यै नष्ट हुने छैन। आमेन, हालेलुया। र अनि हामी जब 34 र 35 हेर्छौँ, मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। अनि मेरो प्रियहरू, जब हामी 34 र 35 पदमा हेर्छौँ, अनि यहाँनिर यो मरियमले सोध्दैछ, how could be possible, यो कसरी हुन सक्छ मेरो प्रभु? किनभने म चाहिँ कन्या हुँ, मैले कुनै मानिससँग शारीरिक सम्बन्ध, सेक्सुअल रिलेसन, फिजिकल रिलेसन मैले राखेको छैन। I am virgin. किनभने मरियमलाई एउटा कुरा राम्रोसँगले थाहा छ, बच्चा जन्माउनुको लागि चाहिँ एउटा पुरुष र एउटा स्त्री चाहिन्छ, अनि दुईजनाको बिचमा शारीरिक सम्बन्ध हुनुपर्छ। अनि विदाउट शारीरिक सम्बन्ध बच्चा कहिले पनि जन्मिँदैन। यो कुरा मरियमले जानेको छ। अनि उसले भन्दैछ, यो कसरी हुन सक्छ? हामी धेरैपल्ट हाम्रो यहाँनिर हेऱ्यौँ भने धेरै आर्ग्युमेन्ट गर्नेहरू छन्, अनि उनीहरूले भनिरहेको हुन्छ, म पनि भन्छु होला सायद, यदि मैले परमेश्वरको वचनमा विश्वास नगर्नु हो भने, होइन, कसरी हुन्छ हौ त्यस्तो? छोरा र छोरी बिचमा त्यो एउटा सेक्सुअल रिलेसन नभइकन कसरी प्रेग्नेन्ट हुन पोसिबल छ त? छैन, हुँदैन भन्ने हरेक मान्छेलाई साइन्टिफिकल्ली पनि सबै मान्छेलाई यो लाग्छ। अनि साइन्टिफिकल्ली यो कुरा सही पनि हो।
होइन? अनि धेरैजनाले यस कारणले गर्दा धेरै मानिसले विश्वास गर्दैन कि मरियम वास्तविकतामा भर्जिन थियो भनेर, she was virgin भनेर धेरैपल्ट मान्छेले विश्वास गर्दैन। तर मेरो प्रियहरू, तपाईँ र म कतिजनाले परमेश्वरको वचनलाई विश्वास गर्छौँ कि परमेश्वरले आदिमा स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो। उहाँले पहिलो दिनमा भन्नुभयो, उज्यालो र अँध्यारो छुट्टी जाओस्, त्यहाँ उज्यालो होस् भनेर जब उहाँले भन्नुभयो, परमेश्वरको वचनले भन्छ परमेश्वरले जस्तो भने त्यस्तै भयो। उहाँले भन्नुभयो पानी र ओभानो जमिन छुट्टी जाओस्, सेपरेट होस्, अनि त्यस्तै भयो भन्छ। म विश्वास गर्छु मेरो प्रियहरू, तपाईँहरू पनि विश्वास गर्नुहुन्छ होला। यदि तपाईँले परमेश्वरको वचनद्वारा परमेश्वरले सृष्टि गर्नुभयो भन्ने कुरालाई विश्वास गर्नुहुन्छ भने तपाईँले यो कुरालाई नै विश्वास गर्न सक्नुहुन्छ कि परमेश्वरले कन्याबाट आफ्नो पुत्रलाई जन्म दिनुभयो। यहाँनिर धेरै मान्छेले शङ्का गर्दै गर्दाखेरि है मरियम पक्कै पनि भर्जिन चाहिँ होइन भनेर शङ्का गर्नेहरूको लागि मरियमले यहाँनिर के भन्दैछ भने, मैले भनेको, म पास्टर विनोदले भनेको होइन, कुनै थियोलोजन्सले भनेको होइन, कुनै स्कलर्सले भनेको होइन, तर यहाँनिर मरियम आफैले भन्दैछ, I am virgin. Hallelujah, आमेन। यहाँनिर मरियम आफैले यो कुरालाई प्रमाण गर्दैछ। She is proving her point that I am virgin. यो कसरी हुन सक्छ? म एउटा कन्या हुँ, मैले कसैसँग सम्बन्ध नै राखेको छैन, म कसरी गर्भधारण गर्न सक्छु? किनभने म कन्या हुँ। यहाँनिर कुनै मान्छेले भनेको छैन। यदि तपाईँलाई यो प्रश्न कसैले गर्यो भने टेल देम, यसले रिबटल हिर्काउनुहोस् अनुहारमा, किनभने Maryam herself told us that she is a virgin girl. She had never physical relations with any man. कुनै मानिससँग उसले शारीरिक सम्बन्ध राखेको छैन भनेर ऊ आफैले यहाँनिर भन्दैछ। अनि स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। अनि यो कुरामा तपाईँहरूलाई अलिकति बुझाउन चाहन्छु। धेरैपल्ट मान्छेले यसरी सोच्ने गर्छ। यहाँनिर जब स्वर्गदूतले भन्दैछ कि सर्वोच्चको छाया तिमीमाथि पर्नेछ भन्दै गर्दा चाहिँ, यो छाया पर्नेछ भन्दै गर्दा चाहिँ परमेश्वरले God himself having a relation, sexual relations with Maryam भन्ने हाम्रो कतिपल्ट सोच हुन्छ है। तर मेरो प्रियहरू, तपाईँ र मैले बुझ्न जरुरी छ। अङ्ग्रेजीमा भन्यो भने चाहिँ यहाँनिर के भन्छ भने परमेश्वरको the Holy Spirit will overshadow upon you, तिमीमाथि परमेश्वरको आत्माको छाया आउनेछ त्यहाँनिर भनेको छ। ओभर स्याडोइङ भनेर त्यहाँनिर हामी लेखेको त्यहाँनिर पाउँछौँ। र अब ओभर स्याडोइङको लागि ओभर स्याडोइङ भनेको चाहिँ के हो त? यहाँनिर ग्रिक शब्दमा, ग्रिक भाषामा एउटा शब्द छ जसलाई चाहिँ एपिस्कियाजो भन्छ। एपिस्कियाजो भनेको चाहिँ के हो? ओभर स्याडोइङ, परमेश्वरको छाया तिमीहरूमा आउनेछ। अब यो एपिस्कियाजो भन्ने शब्द कहाँ प्रयोग भएको छ, कतिपल्ट भएको छ, के रहेछ यो भन्दै गर्दा चाहिँ तपाईँहरूले प्रस्थानको किताब 40 अध्यायको 35 पदमा हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रहको किताब 91 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। मर्कुसको किताब 17:5 हेर्न सक्नुहुन्छ, मत्ती अनि मर्कुस 9:7 र लुका 9:34 हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ के हुन्छ, येशूको रूप परिवर्तन भयो है, तपाईँको ट्रान्सफिगुरेसन्स, येशूको रूप नै परिवर्तन भयो भनेर यहाँनिर हामी देख्छौँ। जब येशू चेलासँग जाँदै थियो प्रार्थना गर्नका लागि, अनि परमेश्वर के भन्छ, परमेश्वरको उपस्थिति बादल झैँ आएर ढाके भन्छ, अनि येशूको मुहार चाहिँ चम्किलो भयो। हालेलुया। जब मिलापवाला तम्बु निर्माण गरेको थियो, अनि मिलापवाला तम्बुमा जब मोसा परमेश्वरलाई भेट हुने पालमा परमेश्वरलाई भेट्न जान्थ्यो, परमेश्वरको वचनले भन्छ एपिस्कियाजो, परमेश्वरको उपस्थिति चाहिँ त्यहाँनिर त्यो पालमा आउँथ्यो अनि परमेश्वरको उपस्थितिले त्यसलाई ढाक्थ्यो। हालेलुया। अनि ओभर स्याडोइङ चाहिँ यो हो। यसरी चाहिँ मरियम चाहिँ वास्तविकतामा गर्भधारण गरेकी थिइन्। यो भन्दै गर्दाखेरि यहाँनिर मानिसले जस्तै कुनै पनि येशूको जन्ममा कुनै इन्टरफेरेन्स भन्ने छैन। मानिसले कुनै इन्टरफेयर गरेको छैन। यूहन्नाको जन्म भयो, अचम्म, मिराकुलस, मिराकल हो यो।
मिराकुलस वेमा यूहन्नाको पनि जन्म भएको छ, जतिखेर यूहन्नाको बुबा एकदमै वृद्ध अवस्थामा थियो भन्छ। एलिसिबा पनि वृद्ध अवस्थामा छिन्, जसको हामीलाई थाहा छ है, 40 वर्ष नागिसकेपछि कुनै पनि छोरी मान्छेको रजस्वलाहरू बन्द हुन्छ अनि उसले गर्भधारण गर्न छोड्छ छोरी मान्छेले। हामीलाई थाहा छ, साइन्टिफिकली यो प्रुभ भएको कुरा हो है, लाज मान्ने अप्ठ्यारो मान्ने कुरा छैन। तर एलिसिबा चाहिँ यो उमेरलाई पार गरिसकेको स्त्री थिइन्। तर परमेश्वरको अनुग्रह अनि परमेश्वरको अचम्मको काम मिकाको किताब 5 अध्यायमा जब हामी हेर्छौँ, त्यहाँनिर हामी देख्छौँ कि परमेश्वरले एकजना बाटो निर्माण गर्ने, तयार गर्ने व्यक्तिलाई म पठाउँछु भनेको। अनि त्यो परमेश्वरको वचन चाहिँ एलिसिबा र जकरियाको जीवनमा पुरा गर्नुभयो। अचम्म रीतिले जन्म भयो। तर मैले यहाँनिर आज तपाईँलाई भन्न खोजेको, येशू ख्रीष्टको जन्म चाहिँ नेक्स्ट टु इम्पोसिबल, यो चाहिँ हुँदै नहुने कुरा, मान्छेको समझ शक्तिदेखि बाहिरको कुरा परमेश्वरले यहाँनिर यो आश्चर्यको कर्म गरेर देखाउनु भयो। हालेलुया। अनि रियल मिराकल्स, येशूको जन्मको मिराकल्स चाहिँ यहाँनिर हुँदैछ। जब येशू जन्मनु भयो 2 अध्यायमा, त्यहाँनिर nothing is miraculous thing, त्यहाँनिर त्यस्तो अचम्म मान्नुपर्ने कुरा केही पनि छैन। जस्तो म जन्मेँ, जस्तो मेरो छोरा रिशान्त, सुवर्ण, इजिकेल जन्म्यो, 4जना नानी जन्म्यो, त्यसरी नै इन the natural वेमा एउटा नेचुरल फिनोमिना जे छ एउटा मान्छे जन्मिन, बालक जन्मिनुको लागि, त्यसरी नै जन्मिनु भयो येशू पनि। तर अचम्मको मिराकल चाहिँ कहिले भयो? येशू ख्रीष्ट जन्मनुभन्दा 9 महिना अगाडि भयो। हालेलुया। जहाँनिर कुनै ह्युमन इन्टरफेरेन्स बेगर पवित्र आत्माद्वारा येशू चाहिँ गर्भधारण हुनुभयो। अनि यहाँनिर 36 देखि 38 पदमा यसरी भन्छ, स्वर्गदूतले भन्नुभयो, हेर तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाइके, जसलाई बाँझी भन्छ नि है, अरू शब्दमा एउटा शब्द बाँझी, अरू शब्दमा के भन्छ, थारो, सो मेनी वर्ड। किनभने एलिसिबा यति वृद्ध भइसकेको थिइन्, अब यसकोबाट बच्चा जन्मिँदैन भनेर उसलाई बाँझी भनेर नाम दिइसकेको व्यक्ति यहाँनिर के भन्दैछ स्वर्गदूतले, उसले गर्भधारण गरेको छ। अनि उसको चाहिँ छैटौँ महिनामा अहिले ऊ 6 मन्थ्स भनेको सेकेन्ड ट्राइमेस्टरमा छ भनेर यहाँनिर स्वर्गदूतले यहाँनिर मरियमलाई भन्छ। किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। सबले आमेन भन्नुहोस् न। यहाँनिर मरियमले भन्दै थियो, कसरी हुन सक्छ यो, म त कन्या हो नि त, म त भर्जिन केटी हो भन्दै गर्दा यहाँनिर आएर उसले उत्तर दिन्छ, किनभने परमेश्वरमा चाहिँ नथिङ is impossible. मेरो प्रियहरू, तपाईँ र मेरो यहाँनिर आज चर्चमा आउनुभन्दा अगाडि आउँदै गर्दाखेरि तपाईँ र मेरो जीवनमा, लाइफमा पनि यस्तो धेरै कुरा इम्पोसिबल कुराहरू छ होला। यो पोसिबल छैन, मेरो लाइफमा हुँदैन होला, I cannot do it, म गर्न सक्दिनँ होला, मेरोबाट यो कुरा हुँदैन होला भन्ने कुरा हुँदै गर्दा आज तपाईँलाई परमेश्वरको वचनले भन्छ, nothing is impossible to God. परमेश्वरमा कुनै कुराको पनि असम्भव छैन। परमेश्वरले गर्न नसक्ने कुराहरू केही छैन। Everything is possible in God. तपाईँ र मैले पनि विश्वास गर्न जरुरी छ मेरो प्रियहरू। मरियमले यहाँनिर के भन्दैछ? मरियमलाई चाहिँ कुनै कुरा पनि असम्भव छैन परमेश्वरको लागि चाहिँ, कुनै कुरा पनि परमेश्वरलाई गाह्रो छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। आमेन। कत्रो ठुलो विश्वास, कत्रो ठुलो भरोसा यहाँनिर मरियमले गरेको देख्छ। मरियमलाई थाहा छ यसको कन्सिक्वेन्सेसहरू के हुनसक्छ, यसको परिणामहरू के हुनसक्छ। म यस्तो समाजमा छु जुन समाजले थाहा पायो भने मलाई जिउँदै ढुङ्गाले हानेर मार्छन्, मलाई समाजबाट निकाला हुन्छ, मेरो बेइज्जत हुन्छ, मलाई धेरै कुराहरू मेरो जीवनमा आउन सक्छ भन्दै गर्दा पनि she agree to pay the cost to follow the Christ. Amen. उसले परमेश्वरको आज्ञालाई पालन गर्नका लागि, उसले त्यो कस्ट, त्यो मोल तिर्नका लागि पनि she was so ready and willing. Hallelujah. अनि आजको मण्डली, तपाईँ र मलाई यो परमेश्वरको वचनले यो च्यालेन्ज गर्दैछ, आज चुनौती दिँदैछ। तपाईँ र म के मरियम जस्तै यो चुनौतीलाई, यो च्यालेन्जलाई स्वीकार्नका लागि तयार छौँ? के तपाईँ र म पनि मरियम जस्तै प्रभु, म तपाईँमा विश्वास गर्छु, तपाईँको इच्छा, तपाईँको वचनले भनेको जस्तो कुरा चाहिँ मेरो जीवनमा पुरा होस् भनेर। के तपाईँ र म तयार छौँ? तपाईँ र मेरो लागि यो च्यालेन्ज छ। अनि यहाँनिर भन्छ, तब स्वर्गदूतले तिनीबाट बिदा भए। अनि स्वर्गदूत चाहिँ के भन्छ? ऊबाट बिदा भए। हालेलुया। मेरो प्रियहरू, यो एडभेन्ट समयमा, क्रिसमसको मुखमा तपाईँ र मेरो लागि पनि यो चुनौतीहरू आजको मण्डलीलाई परमेश्वरले दिनुहुँदैछ। के तपाईँ र म पनि तयार छौँ? Are you ready? यहाँनिर यो तपाईँलाई थाहा छ, एक अध्याय नेक्स्ट इयर चाहिँ म फर्स्टबाटै जान्छु। यहाँनिर एक अध्याय यति इन्ट्रेस्टिङ छ, फर्स्ट च्याप्टर। यहाँनिर दुईवटा क्यारेक्टरलाई हामी देख्न सक्छौँ। एउटा क्यारेक्टर हो जकरियाको, जकराया, जो यूहन्नाको बाउ थियो, अनि अर्को क्यारेक्टर हो मरियम। पहिलो क्यारेक्टर जब हामी हेर्छौँ, त्यहाँनिर परमेश्वरको दूत देखा परे। देखा परिसकेपछि उसले शङ्का गर्छ अनि उसले भन्छ, मेरो लागि के चिन्ह हुन्छ है, के चिन्ह हुन्छ? What will be the sign? किनभने म त बुढो भइसकेको मान्छे हो नि त, मैले त आश मारिसकेँ, मैले बाउ हुने इच्छा नै मेरोमा छैन, मैले मारिसकेँ यो इच्छालाई। मेरो श्रीमती पनि बुढी एकदम वृद्ध अवस्थामा छ, कसरी चाहिँ हुन सक्छ? अनि तपाईँले मलाई के चिन्ह दिनुहुन्छ? तपाईँलाई थाहा छ के चिन्ह पायो जकरियाले? जकरिया नि 9 महिनासम्म, जबसम्म उसको छोरा जन्मेन तबसम्म ऊ गुङ्गो भयो। किन भन्नुहोस् त? उसको अविश्वासको कारणले गर्दा। तर मरियमले चाहिँ यो सबै कुरा कन्सिक्वेन्सेसलाई जान्दै गर्दा पनि उसले के गर्यो? परमेश्वर, तपाईँको वचन अनुसार मेरो जीवनमा भएको छ। हालेलुया। तपाईँ र म कतिजना आजको दिन यहाँनिर तयार छौँ, प्रभु तपाईँको वचन अनुसार मेरो जीवनमा भएको होस्। Let be your will be fulfilled in my life. मेरो जीवनमा तपाईँको इच्छा पुरा भएको होस् भनेर। God just crippled the process of human babying system. कस्तो अचम्मको काम यहाँनिर परमेश्वरले हाम्रो मरियमको जीवनमा गर्नुभएको देख्छौँ। मरियमको हम्बलनेसलाई हामी यहाँनिर देख्न सक्छौँ, उसको सरेन्डरनेसलाई हामी यहाँनिर देख्न सक्छौँ। She chose to accept God's plan knowing it could cause her life and shame. यो हुन्छ भनेर जान्दा जान्दै पनि उसले के गरेको छ? परमेश्वरको इच्छालाई उसले खोजेको छ। अनि जकरियाले चाहिँ के गरेको छ? यहाँनिर शङ्का गरेको छ। अनि मेरो प्रियहरू, आजको दिनहरूमा धेरै कन्ट्रोभर्सीहरू, क्रिसमस मनाउनु हुँदैन हुन्छ भन्ने विषयमा हामी धेरै कुराहरू देख्छौँ। तर एज अ पास्टर यस मण्डलीको मेरोमा धेरै मैले यो कन्टेक्चुअल कुराहरू पनि लिएर आएको थिएँ, आउँदो दिनहरूमा तपाईँहरूलाई सेयर गर्नेछु। तर हामी मण्डलीले चाहिँ ख्रिस्टको जन्मलाई चाहिँ खुसी र उल्लासको साथमा, हर्षको साथमा मनाउनुपर्छ। संसारको मानिसले जेसुकै भनोस्, तर हामीले चाहिँ येशूको जन्मलाई मनाउनुपर्छ। हालेलुया। किनभने येशू ख्रिस्ट 24 तारिक 25 तारिक जन्मेको हो या होइन, त्यो हाम्रो लागि ठुलो कुरा होइन। हाम्रो लागि ठुलो कुरा यो हो कि परमेश्वरले आफ्नो पुत्र तपाईँ र मेरो निम्ति यस संसारमा पठाउनु भएको हो। That's the important part. त्यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। यदि डेट वाइज नै हामी जाने हो भने पनि किन 25 तारिक हामी क्रिसमस मनाउँछौँ? We have a very good reason, we have a very good के भन्छ आर्ग्युमेन्ट हामीसँग छ है। सो हामी सबैजना आनन्दको साथ, खुसीको साथ हामी यो वर्षको क्रिसमसलाई मनाउनेछौँ। ह्याप्पी मेरी। आउनुहोस्, तपाईँ सबैजना खडा हुनुहोस् अनि हामी प्रार्थना गर्नेछौँ।